हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसिले झोले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँहरू सम्पूर्ण मेरो युट्युबमा जोडिने युट्युब फ्यामिलीलाई मनैदेखि नमन नमस्ते भन्दै स्वागत गर्न चाहन्छु। र तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ, कृपया नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला दर्शकवृन्द भन्दै आजको यो मेरो कन्टेन्ट लिएर आइसकेको छु। दर्शकवृन्द, आजको कन्टेन्ट छ हाम्रो एकदम दुखी भनेर अहिले चाहिँ चारैतिर चिनिनुहुने हाम्रो राजकुमार मगरको बारेमा चाहिँ मैले उहाँको कोठाको चाहिँ एकदमै बिजोक अवस्था भएको र उहाँको कोठालाई चाहिँ अब तिरपाल हालेर चाहिँ टालटुल गरेर चाहिँ बस्ने बारेमा चाहिँ उहाँको अब सन्तोष भाइले चाहिँ उहाँको लागि सहयोग गर्ने, उहाँको तिरपाल किनेर चाहिँ उहाँको लागि चाहिँ केही राहत दिने भनेर चाहिँ उहाँको यो कोठाको लागि भ्लग भिडियो लिएर आइसकेपछि मैले पनि उहाँको बारेमा एकदमै राम्रो भिडियो होइन, उहाँको चाहिँ एकदमै ठुलो फेन जस्तै भनौँ न, म सन्तोष भाइको फेन, राजकुमार दाजुको फेन, उहाँको चाहिँ एकदम दुःख देखेर मैले पनि उहाँको यो कुरालाई चाहिँ उठान गरेको छु। दर्शकवृन्द,
गाउँमा बनाएर बस्ने ठिक हुन्छ। अब त्यही सल्लाह गरेको छौँ हामीले।
ए भनेपछि यहाँ तिरपाल भयो।
अब यहाँ गरेर
अब यो तपाईँले टिन हाल्ने पनि फोन कुरा गर्नुभएको थियो भाइ, टिन हालौँ भनेर उहाँले भन्नुभएको थियो।
अहिले 3-4 महिना, अब 3-4 महिना त होला, 4-5 महिना त्यस्तै बसिन्छ होला।
धेरै बस्ने भयो।
अब बाबुको त्यो गरेपछि उतै गइन्छ जाने भनेर कुरो गरेको छौँ। यहाँ खर्च गरेर त के गर्नु, पछि बोकेर लानु हुँदैन।
अनि अहिलेलाई त यहाँ त पानी चुहिरहेछ नि त।
अहिले तिरपल पाल माथिबाट सट्टै छिराइदिनु पर्ला,
ए भनेपछि यहाँ अब तिरपाल लगाउने।
तिरपल लगाइराख्ने।
तपाईँले त मलाई भन्न चाहिँ तपाईँले फोन गरेर भाइ भन्नुभएको थियो अब टिनको कुरा।
अस्ति हाल्ने पनि कुरो भएको थियो।
तपाईँहरूले पनि हेरेर साथ दिनुहोला। कतिपय मनकारी दाजुभाइ दिदीबहिनी दर्शकहरूले चाहिँ सहयोग पनि गरिदिनु होला हाम्रो राजकुमार दाजुको लागि। यदि सहयोग गर्ने इच्छा हुँदाखेरि मैले उहाँको यो सहयोग गर्नको लागि यो अगाडि यो मेरो स्क्रिनमा मैले उहाँको नम्बर, उहाँको घरको ब्याङ्क अकाउन्ट नम्बर पनि राखिदिएको छु। यदि कोही कसै सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गरिदिनु होला। र उहाँको चाहिँ अब यो घरमा चाहिँ होइन, उहाँ अहिले बस्दै आउनुभएको 8 वर्ष पुरा भएर 9 वर्ष लागेछ त्यो काठमाडौँमा चाहिँ कोठा भाडा डेरा भाडामा बस्दै आउनुभएको हाम्रो राजकुमार रजाली दाजु। र अब उहाँको चाहिँ त्यहाँनिर तिरपाल लगाउने यो बर्खामा चाहिँ, यो बर्खा मासमा बिचरा बिजोक अवस्थामा चाहिँ उहाँले रात गुजारिराख्नु भएको छ, दिन गुजारिराख्नु भएको छ होइन, आफ्नो सानो 10 वर्षीय बालखा बाबुसँग चाहिँ होइन, उहाँको न घर छ न घाट न केही, बिजोक भएर चाहिँ उहाँले बसिराख्नु भएको छ। त्यही कारणले अब उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि अब यो मेरो नागरिकता, मेन कुरो नागरिकता, उहाँको नागरिकताको प्रोसेस भइरहेको छ अहिले देश विदेश सबैतिरबाट उहाँको भिडियो हेरिराख्नु भएको छ सम्पूर्ण मित्रजन दाजुभाइ दिदीबहिनीहरूले। र उहाँको अब नागरिकताको पनि प्रोसेस हुँदैछ। डक्टर हाम्रो सुदीप भट्टराईले डकुमेन्ट त पठाइदिने भन्नुभएको छ। उहाँले एमबिसी टु एमबिसी चाहिँ डकुमेन्ट क्यानाडाबाट पठाइदिने भन्नुभएको छ। तर उहाँ डक्टर साहेब किन उहाँ मिडियामा आउन चाहनु भएन होइन, उहाँ किन देखिन चाहनु भएन? सायद उहाँले कि अब हाम्रो राजकुमार दाजुको लागि चाहिँ 8 वर्ष होइन सरी 3 वर्ष 8 महिना चाहिँ काम गरेको पैसा दिनुपर्छ भनेर उहाँ सायद मिडियामा नआउनु भएको हो कि उहाँको यो उहाँको नियत चाहिँ अलिक गलत हो कि जस्तो लाग्न थाल्यो मलाई अहिले आएर चाहिँ। किनभने उहाँले चाहिँ त्यो काम लगाइसकेपछि पैसा त दिनुपर्छ नि कमसेकम। बिचरा त्यो बालखालाई काम लगाएको होइन, 8 महिना 3 वर्ष 8 महिना काम लगाएको पैसा उहाँको नदिने नियत हो कि जस्तो लाग्यो दर्शकवृन्द। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला। र डक्टर साहेबले पनि उहाँ अहिले मिडियामा आउन चाहनु भएन, किनभने एमबिसी टु एमबिसी पेपर पठाइदिन्छु भनिसकेपछि उहाँ अहिले मिडियामा आउन चाहनु भएन, उहाँले फेस देखाउन चाहनु भएन, कन्ट्याक्ट गर्न चाहनु भएन हाम्रो राजकुमार दाजु, र मिडियासँग कन्ट्याक्ट गर्न चाहनु भएन। र मिडियाले सत्य तथ्य के हो निकाल्नु पर्ने हुन्छ दर्शकवृन्द। अब जसरी हुन्छ उहाँले चाहिँ के गर्न खोज्नुभएको, हाम्रो दुःखी यो गरिब हाम्रो राजकुमार दाजुलाई चाहिँ के पैसा नदिनै खोज्नुभएको कि त्यो त्यतिखेर गरेको त्यत्रो श्रम गरेको पैसा विदेश लगी लगी काम लगाएको पैसा नदिनै खोज्नुभएको हो कि, त्यसको पनि सत्य तथ्य चाहिँ जसरी हुन्छ मिडियाले खोतल्छ एक दिन र एक दिन एक दिन निस्किन्छ उहाँको करतुत के हो भन्ने कुरा दर्शकवृन्द। र अब अहिले कुरो रह्यो हाम्रो राजकुमार दाजुको चाहिँ अहिले चाहिँ कोठाको बारेमा होइन, त्यहाँ कोठालाई चाहिँ अब कसरी टालटुल गर्ने, कोठोलाई चाहिँ अब पानी चुहिरहेको छ होइन, अब भनौँ न पानी चाहिँ आकाशबाट अहिले रात दिन बर्खा, यो बर्खा बेलामा चाहिँ पानी परेर बिचरा सुत्नलाई नै अब उहाँले चाहिँ रात कटाउन दिन कटाउने धेरै गाह्रो भएको उहाँले भन्दै हुनुहुन्छ। र अब 4-6 महिना हो, अब 5-6 महिना हो म यहाँ बस्ने, म यहाँ बस्दिनँ होला, किनभने यो पनि अब यो कोठाहरू यो घरहरू पनि साहु साहुनीले बेच्ने कुरो गरिसक्नु भएको छ, यो बिक्रीमा राखिसक्नु भएको छ भन्दै उहाँले चाहिँ भन्नुभएको छ। र अब यो यो चाहिँ अब उहाँको जुन छोरा छ बाबु, उहाँको बाबुले चाहिँ जस्तो भए पनि एउटा हामीलाई घर बनाउन पाए हुन्थ्यो बाबा मम्मी भन्दै भन्छन् अरे। उहाँहरू राजकुमार दाजुले यस्तो भन्नुभएको छ उहाँको छोराको बारेमा, जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस् दर्शकबिन।
सबभन्दा ठुलो कुरो चाहिँ के भन्दाखेरि हाम्रो फुचेले के भन्छ भने बाबुले घर बनाउनु पर्छ भन्छ कि घर बनाउने पैसा छैन, सबभन्दा त्यो एउटा घर बनाउनु पाएदेखि चाहिँ हामीलाई ढुक्क हुन्थ्यो भन्ने त्यही भएको छ कि उता गाउँमा सुर्खेतमा।
ए घर बनाउनु। ए उता सुर्खेतमा। ए सुर्खेतमा, तपाईँको सुर्खेतमा घर बनाउनलाई पनि धेरैजना दर्शक हुनुहुन्छ, उहाँहरूले पनि सानो सानो रकमहरू सङ्कलन गरिदिनु भयो भने नि बन्छ। हामी पनि केही त्यसको लागि पहल गरौँला, हामी पनि केही रकमहरू कतैबाट ल्याउँला, बरु हामी पनि गरौँला।
हजुर।
र अब उहाँले चाहिँ के भन्नुभएको छ भने नागरिकता मेरो बनिसकेपछि म बरु सुर्खेतै जान्छु, अब बाँझो बारी लडिरहेको छ यो, अब उहिलेदेखि त्यत्तिकै यो बरु म यत्रो हात मेरो पाख यत्रो पाखुरा छन्, जिउ छ मेरो यत्रो, म काम गरेर खान सक्ने मान्छे हुँ, म बरु काम गरेर खान्छु, बरु मलाई जसरी सुकै जस्तो सुकै भए पनि म बरु आफ्नै गाउँघर आफ्नै ठाउँमा आफू जन्मेकै ठाउँमा म बस्छु भन्दै चाहिँ उहाँले भन्नुभएको छ दर्शकबिन। अब उहाँले सायद अब उहाँको त्यो कुरा पनि ठिकै हो उहाँको, किनभने जस्तो सुकै जे जे भए पनि अरूको घरमा अब अरूले चाहिँ दुई चार दिन आएर बसिदिनु यताउता भनिदिनु भन्दा पनि त्यो उहाँहरूको एउटा भनौँ न धर्म पनि हो, उहाँले भन्नु त्यो ठुलो कुरो हो। किनभने त्यहाँ अस्ति ललितपुरमा पनि एकजना दिदीले भन्नुभएको थियो, त्यो दाजुले भन्नुभएको थियो कि मेरो घरमा आएर बस्नुहोस्, तपाईँहरूलाई म भाडा पनि लिँदिनँ, तपाईँहरू जहिलेसम्म तपाईँहरूको चाहिँ आफ्नो गन्तव्यमा पुग्नुहुन्न, तपाईँहरूको जहिलेसम्म चाहिँ आफ्नो घर बनिँदैन तहिलेसम्म चाहिँ म तपाईँहरूलाई यो मेरै घरमा राख्छु भनेर भनिसक्दाखेरि पनि राजकुमार दाजु चाहिँ जान चाहनु भएन त्यहाँ, किनभने आफ्नो मेन कुरो त आफ्नो बच्चाको स्कुलले गर्दाखेरि चाहिँ उहाँ चाहिँ जान चाहनु भएन। र अब अहिले उहाँले भन्दै हुनुहुन्छ कि म त्यहाँ अब गइनँ, किनभने अब बरु जस्तो सुकै जे जे भए पनि मेरो आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै परिवार आफ्नो दिदीहरू हुनुहुन्छ वहाँनिर, दिदी भान्जीहरूसँगै बरु म बस्छु आफ्नै ठाउँमा, मेरो त्यत्रो जमिनहरू छ, दाजुभाइहरू सबै हुनुहुन्छ, दाजुभाइसँगै म बस्छु बरु आफ्नै ठाउँमा भनेर चाहिँ अब उहाँले चाहिँ बरु 5-6 महिना त्यहाँ काठमाडौँमा चाहिँ बरु बिताएर अब बरु अस्थायी अहिले उहाँको लागि त्यो अब पानी चुहिएर चाहिँ अब सुत्न बस्न चाहिँ बिजोग छ उहाँको, कष्टकर रात दिन चाहिँ उहाँले बिताइरहँदाखेरि अब उहाँको चाहिँ त्यहाँनिर चाहिँ कोठा बरु नबस्ने, कोठा भाडा बरु छोडिदिने, बरु घरतिरै उतै गएर चाहिँ सुर्खेततिरै गएर चाहिँ मलाई अब गण्डकी सरकारले अथवा कसैले कहीँ कतैबाट राहत मिलेर मैले एउटा सानोतिनो घर बनाउन सकेँ भने बरु म मेरै घरमा बस्थेँ, मेरै झुपडीमा बस्थेँ, मेरो बाबुले पनि मेरो अब एउटा घर बनाउन पाए हुन्थ्यो बाबा भन्दै भनिसकेपछि चाहिँ अब सुर्खेततिरै जाने कुरो चाहिँ गर्नुभएको छ। र सुर्खेततिरै गएको राम्रो, किनभने आफ्नो दाजुभाइ बिरन्दला साह्रो गाह्रो पर्दाखेरि पनि आफ्नै दाजुभाइ चाहिन्छ, आफ्नै आफन्त चाहिन्छ। बिचरा अब कुमारी दिदीहरू, भान्जीहरू, दिपा भान्जीहरू सबैले यति धेरै हत्या गर्नुभएको छ होइन, यति मरिहत्ते गर्नुभएको छ। यत्रो 40-41 वर्ष पछाडिको उहाँको दिदीहरूसँग भेटघाट, भान्जीहरूसँग भेटघाट हुनुको एउटा खुसी नै उहाँको एउटा ठुलो कुरो हो। अब मेन कुरो भनेको एउटा नागरिकता हो, नागरिकता उहाँ सायद ढिलो चाँडो बनिन्छ, चाँडै बनियोस् भनेर उहाँको नागरिकता। र अब राजकुमार दाजुले चाहिँ कोठालाई अब टालटुल पारेर कसरी हुन्छ होइन, त्यहाँ भनिदिन्छ 5000 6000 कति लाग्ने हो र सबैले सहयोग पनि गरिदिनु होला भन्दै उहाँले चाहिँ जसले सहयोग गर्न चाहनुहुन्छ सहयोग गरिदिनु होला एउटा पाल किन्नको लागि। र कोही त्रिपालवाला, कोही पसल व्यापारी ठुल्ठुलो कोही हुनुहुन्छ भने सहयोग गर्न चाहनुहुन्छ भने सहयोग पनि गरिदिनु होला राजकुमार दाजुको लागि, किनभने उहाँले चाहिँ एउटा त्रिपालको लागि उहाँले रिक्वेस्ट गर्नुभएको छ। किनभने उहाँको एउटा त्यो त्रिपाल लगाइदिँदाखेरि उहाँले रातिमा सुत्दाखेरि एउटा आनन्दको जिन्दगी होइन, पानी बिना उहाँले चाहिँ रात कटाउन सक्नुहुनेछ। किनभने आकाशबाट पानी आएको आएकै आएको आएकै यो बर्खामा होइन, पानी त अब परि नै रहेको छ अहिले नेपालमा, यो बर्खाको बेलामा पानी पर्दैन त भन्नै सकिएन। किनभने बिचरा राजकुमार दाजुको चाहिँ बलिनधारा पुरै छानो चुहेर त्यो टिन चुहेर सबै फाटेर अब त्यहाँ घरको साउ साउनीले पनि उहाँको चाहिँ त्यति त्यो टिनहरू नलगाइदिइसकेपछि उहाँको एकदम बिजोग। साउ साउनीले कोठा भाडा मात्रै पैसा उठाउनु हुँदो रहेछ, आफ्नो चाहिँ जे होस् त्यहाँको नबनाइदिने के, जस्तो छ त्यस्तै यहाँ बस्नुहोस् भन्ने। अनि त्यस्तो भएपछि उहाँको बिजोग भएर चाहिँ उहाँले अहिले चाहिँ एउटा त्रिपालको लागि रिक्वेस्ट गर्नुभएको छ। दर्शकबिन सबैजनाले यदि जहाँ जहाँबाट हेर्नुभएको छ यो मेरो भ्लग भिडियो जहाँ जहाँबाट जो जसले हेर्नुभएको छ सहयोग गर्न चाहनुहुनेले सहयोग गर्नुहोला। मैले यो अगाडि यो स्क्रिनमा उहाँको यो नम्बर हो, यो नम्बरमा तपाईँहरूले कल गरेर बुझेर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्दै आजको यो मेरो छोटो भ्लग यहीँ टुङ्ग्याउँछु। दर्शकबिन सम्पूर्णलाई यो मेरो भ्लगबाट म फेरि स्वागत छ, नमस्कार भन्दै नमस्ते भन्दै म आजको यो भ्लगबाट बिदा हुन्छु। Okay, see you next vlog, bye bye.